उन्नति प्रगति मिलोस् भने, उन्नति प्रगति मिलोस् भने। साह्रै अल्छी भयो हामी होइन। अनि अब चाहिँ हामी बिहान बिहान उठेर चाहिँ वक गर्ने विचार गरेका छौँ। त्यस्तो त हुँदैन।
मेरो छोरोलाई अरूले कुट्न लायो भने त होइन, म आफै गइहाल्छु नि फेरि।
त्यही भने यो चाहिँ आमा छोराको वकिङ सिरिज डे 1 हो। यो चाहिँ हाम्रो मामुको
फेरि आन्टीको नाम नै रेगुलर भन्ठान्ठान होइन,
होइन होइन, मामु चाहिँ सपनामा रातभरि हिँडेछ। बिहान मैले उठाएको, म त थाकिरहेको छु जान्न भनेर भन्छ त्यो। सबैजनालाई गुड मर्निङ। अनि हामी चाहिँ आमा छोरा चाहिँ अब चाहिँ साह्रै अल्छी भयो हामी होइन। अनि अब चाहिँ हामी बिहान बिहान उठेर चाहिँ वक गर्ने विचार गरेका छौँ। आज अलि लेट भयो, उठ्न चाहिँ चाँडै नै 5:30मै उठ्यो, तर अलिकति लेट भयो।
हामी त रातभरि नसुत्ने।
अब भोलिदेखि चाहिँ कन्टिन्यू हुन्छ। अनि यो चाहिँ आमा छोराको वकिङ सिरिज डे 1 हो। आज हामी धेरै टाढा जाँदैनौँ, यहीँ तलको शनि मन्दिर अनि रेगुलर चिया स्पट त्यस्तो छ। आज हामी नजिकै जाने भएर चाहिँ हामीसँग चाहिँ हाम्रो चेरी महारानी पनि हुनुहुन्छ। चेरो यहाँ हेर न, चेरा यहाँ हेर न, ओए एकदम क्यामेरा साई छ ऊ चाहिँ होइन, क्यामेरा कन्सियस, त्यही भएर क्यामेरा हेर्न मानिन। अलमोस्ट आइसक्यो मन्दिर, धेरै टाढा छैन हाम्रोबाट। यसो हिँड्दै हिँड्दै अनि भोलि चाहिँ अलिकति लामो डिस्टेन्स हिँड्छौँ हामी, होइन मामु? भोलि अलिक टाढैसम्म हिँड्छौँ नि।
हनुमान
यहाँ हेर्छ न,
भोलि हामी हनुमान ढोका जान्छौँ। अब मैले हिँडेर, अब मैले आइतबार आइतबार चाहिँ मेरो छोराछोरीको राम्रो होस् भन्नको लागि कालभैरव जाँदैछु आइतबार आइतबार।
हिँड्दै हिँड्दै बाँकी छोराछोरीलाई चाँडै उन्नति प्रगति मिलोस् भने ल के गरे। अस्ति मजाक मजाकमा मैले अरू नै केही भनेको थिएँ, आज पनि त्यस्तै हुन्छ भनेर होला। छोराछोरीको चाँडै उन्नति प्रगति होस् भनेर हो, त्यस्तो केही पनि होइन।
हो त।
ल ठिक छ। अब म चाहिँ चेरीलाई लिएर एकछिन यहीँ बाहिरै बस्छु, मामु त्यहाँ मन्दिर पुगेर आइसकिन्छ।
कसरी समात्छ यसलाई?
समात्दिनँ, यहाँ मसँग बस्छ,
अनि भित्र जान्छ नि त।
लिएर गइसक्यो।
के यो गर्नु पर्दैन।
दर्शन पनि सकियो। म चाहिँ भित्र गइनँ, हाम्रो मामु चाहिँ भित्र गइसक्यो, किनकि मैले चेरीलाई हेरेर बस्नुपर्ने थियो बाहिर। भेदभाव गर्छन् नि त, छिर्न दिँदैनन् बिचरा, किन ल्याइस् भन्छन् होइन। हाम्रोले कसैलाई केही त गर्दिनँ। उसलाई प्रसाद लाउने काम चलिरहेछ अब यहाँ। ला खोइ
प्रसाद लगाइदिँदा पटक्क
वा। अनि त्यस्तो भयो। अनि शनिदेवको आशीर्वादभन्दा पहिला मामुको झापड खाइयो। आज दिनको सुरुवात यसरी हुनेवाला छ। आज बिहानै मामुको झापड खायो। अब दिनभरिमा मलाई कसले कुट्ने हो रे क्या, त्यस्तो त हुँदैन।
मेरो छोरोलाई अरूले कुट्न लायो भने त होइन, म आफै गइहाल्छु नि फेरि।
त्यही होइन, त्यस्तो सोच्ने पनि होइन कसैले भन्ने छैन।
कसैले सोच्ने पनि होइन।
त्यस्तो हुन्छ। अब हामी यहाँ हाम्रो रेगुलर आन्टीकोमा चिया खान आइपुगिसक्यौँ। यो चाहिँ हाम्रो मामुको
फेरि आन्टीको नाम नै रेगुलर भन्ठान्ठान होइन।
होइन होइन, आन्टीको नाम रेगुलर चाहिँ होइन। यो चाहिँ हाम्रो मामुको यस्तो ठाउँ हो कि घरबाट कतै जाने बेला पनि टक्क यहाँ छिरेर, यो चाहिँ इन्डियातिर हुन्छ नि टोल नाकामा एकचोटि छिर्नै पर्ने भने जस्तो ठाउँमा चाहिँ हामी आइपुग्यौँ।
अयो
चिया चाहिँ अनि एकदम मिठो हुन्छ यहाँको। अनि सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ आन्टीले चेरीलाई एकदम माया गर्छिन्छ होइन त आन्टी? चेरीलाई एकदम माया गर्छिन्छ होइन त? यहाँ चाहिँ हामी आएपछि चाहिँ आन्टीले चाहिँ हामीलाई चाहिँ चिया, अनि चिया हामीले खाएको चियाको पनि बाध्यताले पैसा लिइसिन्छ।
है, मनमा मन मुटुमाथि ढुङ्गा राखेर चेलीलाई चाहिँ दुध दिसिन्छ, त्यसको चाहिँ पैसा लिसिन्न, थप्पी थप्पी खान्छ चेलीले। फेरि कहिलेकाहीँ त यस्तो खाइदिन्छ, यहाँ टन्न खान्छ, घर गएर वाक दिन्छ। त्यस्तो हुने गरेर खाँदा समेत पैसा लिसिन्न आन्टीले। यस्तो छ। अनि अब घर गएर के गर्ने मामु, सुत्ने?
घर गएर के गर्ने?
यस्तो हुन्छ हाम्रो उहाँको पारा, यस्तो छ उहाँको चाहिँ।
अलि तल देखाउ त।
हजुर, क्यामेरादेखि भागिहाल्छ फेरि।
लुगा लान्छ।
यस्तो छ। अब हामी चिया खान्छौँ अनि चियासँगै सेल पनि मामु,
मामु खान्न, तिमी खाऊ।
चिया सेल के के हुन्छ। आज फर्स्ट डे, अब रेगुलर हामी बिहान बिहान हिँड्छौँ, कहाँ कहाँ पुग्छौँ कहाँ कहाँ पुग्छौँ। अनि धेरै टाढा जानु पऱ्यो भने चाहिँ स्कुटर एकछिन रोकेर ओरेर अनि फेरि हिँड्छौँ होइन, हिँड्न चाहिँ हिँड्छौँ हामी। आज चाहिँ हाम्रो मामु,
होइन, त्यतिकै।
आज चाहिँ हिजो बेलुकै हामी जाने भन्ने कुरा गरेको थियो। अनि मामुले चाहिँ हजुर यस्तो यस्तो छ।
केही पनि।
हिजो चाहिँ अब हामी त्यो सुत्ने बेलामा सल्लाह गरेको थियो नि त, अनि के अरे भोलि जानुपर्छ भनेर। अनि त्यो सुत्नेभन्दा एकछिन अगाडि जे सल्लाह गर्यो त्यसको चाहिँ सपना देखिन्छ भनेर भनेको जस्तै मामु चाहिँ सपनामा रातभरि हिँडेछ। बिहान मैले उठाएको, म त थाकिरहेको छु जान्न भनेर भन्छ त्यो। अनि त्यही पनि एकछिनपछि होइन जानुपर्छ भनेर हामी आएको। ल अहिलेलाई यति।
ए छोरी, दुईटा चिया बाबा।